आज चाहिँ म 2082 सालको चैत्र महिनाको 24 गते यो के अरे दार्चुलाको एउटा तुइन जुन देखियो त्यो तुइनको ठाउँमा चाहिँ झोलुङ्गे पुल लगाउने भनेर चाहिँ शिलान्यासको लागि आएको छु। र अहिले यहाँ म कहाँ उभिएको छु भन्दाखेरि यता तलतिर देख्नुहुन्छ, यता तलतिर हो, यो तल चाहिँ यस्तो खालको छ। यो चाहिँ यो महाकाली नदी छ र पारिपट्टि भारत, पारिपट्टि नेपाल भन्ने छ। यहाँ यो महाकाली नदी गरेको भन्ने मैले बुझेको। र हाम्रो बाटो चाहिँ यो खालको छ। यता देख्नु, यता देख्नु, यता देख्नु, यस्तो खालको बाटो हाम्रो छ होइन। यो बाटो छ हाम्रो। यसमा चाहिँ पुरै यसो के अरे जग्लिङ हुँदै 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 होइन आइयो झ्याङलाङ झ्याङलुङ हुँदै हुँदै पारिपट्टि चाहिँ अब इन्डिया पर्यो, इन्डिया पर्यो होइन। अनि पारिपट्टि चाहिँ त्यसरी त्यो लगभग अब 2 लेनभन्दा धेरै 4 लेनको बाटो इन्डियाले चाहिँ बनाएको छ। र यसतर्फ चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता छ। किनभने म चाहिँ सीमावर्ती क्षेत्रमा विकास केन्द्रित गर्नुपर्छ भन्ने खालको मान्छे हो र सीमावर्ती क्षेत्रमा चाहिँ हामीले विकास गर्नुपर्छ। त्यो काठमाडौँमा, विराटनगरमा होइन, तपाईँको के भन्छ अरे ठुल्ठुला बुटवल, वीरगन्ज भन्ने ठाउँहरूमा चाहिँ हामी विकास केन्द्रित गरेर बसिरहेका छौँ। अब बन्ने बजेटमा थोरैमा पनि 60% गाउँ केन्द्रित के अरे बजेट बनाउनुपर्छ भन्ने मान्यता पनि म राख्छु र त्यो कुरा म उठाउनेवाला पनि छु, उठाइरहेको पनि हुँ। र यहाँ चाहिँ यो खालको छ, यस्तो अब यस्तो छ हाम्रो होइन, बाटो बनाउनु पारी देश र लिपुलेख जाने बाटो चाहिँ भारतले यसरी खोलेको भन्ने कुरा चाहिँ यहाँ स्थानीयहरूले भन्नुभएको छ। त्यो विषयमा हाम्रो सीमालाई चाहिँ नि अब राष्ट्रसङ्घ लगायतका ठाउँहरूमा गएर, निकायहरूमा गएर चाहिँ हाम्रो चार किल्लालाई यकिन गर्नुपर्छ भन्ने माग मैले पहिलो सदनमा राखेको छु। त्यसतर्फ सम्बन्धित निकाय नेपाल सरकारले ध्यान दिनुपर्छ भन्न चाहन्छु। र यहाँ यो खालको विकट छ र यहाँको स्थानीयहरू अब पारिपट्टि चाहिँ राति पनि झिलिमिली हुँदो रहेछ, वारिपट्टि अँध्यारो हुँदो रहेछ। र यही नदीबाट चाहिँ तपाईँको बिजुली निकालेर यता नेपालतर्फ पनि हामीले चाहिँ बिजुली बनाउनुतर्फ हामी लाग्नुपर्छ। र सिमानाको बारेमा के हो भन्ने बारेमा पनि चाहिँ नि होइन, सम्बन्धित निकायले, भन्नुको मतलब सम्बन्धित निकाय भन्ने बित्तिकै नेपाल सरकार भन्ने बुझिन्छ। नेपाल सरकारको विषयमा दुई देशबिचको सिमानामा विवाद भइरहनु पर्ने, हाम्रो हो भनेर कराइराख्नु पर्ने होइन। अनि अब छिमेकीले चाहिँ कन्स्ट्रक्सनहरू गरिराख्ने, अनि यतापट्टि चाहिँ निश्चिन्त, कसैलाई चासो पनि छैन, चिन्ता पनि छैन भन्ने हिसाबले बसिराख्नुपर्ने भन्ने खालको चलनको अन्त्य गर्नुपर्छ। यो चिज हो। र मलाई लाग्छ पारिपट्टि अझै पनि कन्स्ट्रक्सन भइराखेको जस्तो छ यता हेर्दाखेरि होइन, त्यो देख्छौँ र यो चिज छ। र यसलाई मैले यसरी चाहिँ यहाँनिर बताइरहेको अवस्था छ। ल ए साथीहरू, ल जाउँ है, ल जाउँ। अब यस्तो खालको छ, थुप्रो अब जानुपर्ने थुप्रो छ होइन, यो हिमाल पारी पनि जानुपर्ने जस्तो देख्छु है। ल thank you.
के गरेको छैन।
हाम्रो लागि त यहाँको सरकारले पनि केही गरेको छैन,
होइन, अब चाहिँ के गरिदियोस् त सरकारले, तपाईँहरूलाई के चाहिँ आवश्यकता छ त, के गरिदिए राम्रो हुन्थ्यो भन्ने?
अब हामीहरूलाई त यो हर्क साम्पाङज्यूलाई मात्र आशा छ।
भरोसा छ।
आज आउँदैछन् यहाँ, आज हाम्रो यो माटो धरतीमा उनीले पाइला राख्छ। हाम्रो भगवान्ले हाम्रो धरतीमा पाइला राखेको जस्तो हामीलाई लाग्नेछ, त्यस्तो लाग्नेछ उनलाई।
उहाँ पूर्वदेखि यहाँ पश्चिमसम्म आइरहेछन्, तर आज हामी धेरै खुसी छौँ, उहाँ यहाँसम्म पुग्दैछन्।
हुन्छ, धेरै धेरै धन्यवाद, तपाईँहरूको दुःख सुख कुरा सुन्नु पाए, सुनाउनु भयो होइन, धन्यवाद छ, धेरै
हजुर
एकल महिलाहरू
धेरै धन्यवाद छ।
हजुर
छन् यता, एकल महिलाहरूले पनि हेरेको छैन, कसरी के गरेर खाइरहेछन्, के गरेर आफ्नो परिवार पालिरहेछन्, के गरेर आफ्नो जीवन बिताइरहेछन् भनेर एकल महिलाहरूले पनि धेरै पीडा छ एकल महिलाहरूले पनि यता।
हजुर हजुर। पीडा छ है।
हजुर, कसैले हेरेको छैन, कसैले के सहयोग दिएको छैन, के गरेर बाँच्ने, यस्तै बाँच्नु पर्यो।
हजुर। अब हामी के भन्न चाहन्छौँ भने सरकारलाई हाम्रो पीडालाई सुनोस्, हाम्रो पीडालाई बुझोस्, त्यही भन्न चाहन्छौँ।
अब
यहाँ सडक चाहियो होइन, शिक्षा
यहाँ सडक चाहियो, यहाँ
चाहियो, यहाँ पुल
स्वास्थ्य चाहियो,
स्वास्थ्य सुरक्षा चाहियो।
चाहियो,
पुल चाहियो।
सडक पनि यस्तै छ हाम्रो, सडकको पनि के
हो।
यहाँ यो स्वास्थ्य पनि छैन।
भरोसा छैन, सडक पनि यहाँ आउँछ,
यो।
बर्सातको टाइममा त यो सडक पनि अवरुद्ध हुन सक्छ।
सडकमा पनि काम दिँदैन।
यो आजभोलि मात्र अलि हिँड्नु, रासन पानी आजभोलि मात्र हो यो बाटो अलि बाटो भएको।
माथि खालि रासन पानी
बर्सातको टाइममा त बाटो पनि अवरुद्ध हुन सक्छ, बाढी पहिरो आउँछ, त्यो बेला हामी कहाँबाट जाने? अब आजभोलि त बाटोघाटो पनि राम्रै छ।
टाढै छ।
अब बर्सातको टाइममा त हिँड्न पनि सकिँदैन, यति टाढो भयो, बाढी आउँछ, पहिरो आउँछ, अनि बाबुहरूलाई बच्चा त्यो बजार लग्नु पनि अप्ठ्यारो हुन्छ, हिँडेर जानुपर्छ, बाढी पहिरो हुन्छ, धेरै समस्या छ सर।
पहिरो आउँछ रोडतिर, समस्या समस्या छ सर। यता रोडदेखि जाँदा पनि अब बर्सातको टाइममा पहिरो आउँछ, पानी बढ्छ, तुन लगायो भने यहाँ पनि पानी बढ्छ, यहाँ पनि अप्ठ्यारो हुन्छ। अनि बच्चाहरू स्कुल छुट्टी भएर आउँछन् यहाँ तुन पाइन्। यो स्कुल त यहाँदेखि इन्डिया नै तरेर जानुपर्छ खलङ्गामा।
स्कुल कति टाढा जानुपर्छ? इन्डिया तर अनि फेरि नेपाल आयो
हजुर।
नेपाल आयो हजुर।
है?
हजुर। अनि यस्तो आउँदै जाँदै गर्दा चाहिँ यहाँ हाम्रो दुईवटा विद्यार्थी तुनबाटै खसेर हजुर
दुईटा नानीहरू।
हजुर।
आउँदैछ। हजुर। अनि मेरो श्रीमान पनि यहाँ तुनमै खसेर बित्नु भयो।
ओहो, तपाईँको श्रीमान कति सालको कुरा?
हजुर।
कति वर्ष अगाडि?
5-6 वर्ष भइरहेछ।
तुइनमै।
हजुर। मेरो कान्छी छोरी चाहिँ 8 महिनाको थियो, त्यति
त्यसमा सरकारले, स्थानीय सरकार, नेपाल सरकारले केही राहतहरू दियो दिएन?
दिएको छैन सर।
दिएको छैन। तपाईँहरू नेपाल सरकारमा पुग्नु भएन, स्थानीय सरकारमा झकझकाउनु ढोकामा।
दिएको थियो कागजहरू सबै हामीले बनाएर चाहिँ गाउँपालिका, त्यहाँ गाउँपालिकामा हामीले दिएको थियो, तर कसैले मतलब राखेन। अनि के अगाडि हाम्रो बोल्ने मान्छे पनि थिएन, हाम्रो सपोर्ट मान्छेहरू पनि थिएन, कसैले हेरेन।
भन्छ भन्छ भनेर त कति पो साल भयो, तर आजसम्म कसैले पनि बनाएन।
हामीले।
आजकल यिनीहरू किनकि स्कुल छुट्टी सकेर त्यही भएर यस्तो छुट्टी भएको बेला यस्तो काम गरिरहेको
ल नानीहरूले यसरी काम गर्ने रहेछ यहाँनिर चाहिँ। यति बेला यहाँ देख्न सक्नुहुन्छ।
सबैले हो त। यहाँ फुर्सद पायो भने सबैले काम गर्छ, सानो बच्चादेखि ठुलोसम्म है।
ल यो सामानहरू यसरी आइरहेको छ।
आजकल चाहिँ इक्जाम चलेर इक्जाम सकेर अब रिजल्ट आउन लागि बाँकी छ।
ल यहाँ देख्न सक्छौँ।
के गर्ने, अलिकति बाउसँग गएर हेल्प गरेर काम गरिरहेछन् भनौँ भाइ बहिनीहरूले।
ल हामी यहाँ यसरी देख्न सक्छौँ। अनि यसरी काम गर्ने रहेछ।